मार्केटमा पहिरो गएको हो त? नमस्कार अनि स्वागत छ तपाईहरुलाई चाहिँ मेरो डेली नेप्से अपडेट भिडियोमा। बिर्सिन सक्छु भनेर पहिले डिस्क्लेमर, यो चाहिँ मैले आफूलाई लागेको कुराहरू यहाँहरूलाई काम लाग्न सक्छ कि भनेर रेफरेन्सको रूपमा प्रयोग गर्नको लागि सेयर गरेको हुँ। यसको आधारमा खरिद बिक्री नगर्नुहोला, किनभने सेयर बजार धेरै नै जोखिमको क्षेत्र हो। अर्को कुरा, हिजो मैले सुरुमा एउटा प्रश्न राखेँ र त्यो प्रश्नको उत्तर दिइनँ भनेर फिडब्याक दिनुभएको थियो, उहाँलाई धेरै धेरै धन्यवाद। आज म त्यो विषयमा पनि कुरा गर्नेछु र सधैँको बाहेक आज चाहिँ कमर्सियल ब्याङ्कको चार्ट पनि हेर्नेछु, किनभने ब्याङ्किङले डुबायो त्यसको चार्ट हेरिदिनु भनेर पनि मलाई कमेन्टहरू आएको छ, त्यसलाई पनि मैले कुरा गर्नेछु। र सिधै हामी जाउँ अब नेप्सेको साइडमा।
सो नेप्से हेर्दाखेरि आज चाहिँ 2610.40को बिन्दुमा नेप्से आएर अड्क्यो, त्यो भने चाहिँ 9.98। अब यसलाई म डबल डिजिटै भन्छु, डबल डिजिटकै चाहिँ एउटा चाहिँ गिरावट हामीले देख्यौँ। सधैँ जस्तै मार्केटले, मैले हिजो पनि भनेको थिएँ, मार्केटले सुरुमा चाहिँ अलिकति राम्रै 2629 30तिरसम्म पुगेको थियो, राम्रो चाहिँ मुभमेन्ट लिए जस्तो थियो, तर पछि एकदमै रफ्तारमा घट्यो। फेरि यहाँ चाहिँ 1 बजेपछि थोरै बढ्न खोज्यो र बढेर चाहिँ 2 बजे चाहिँ राम्रै बढ्छ कि जस्तो लागेको थियो, तर यो हाईलाई चाहिँ ब्रेक गरेर उँभो जान सकेन, फेरि घट्यो र चाहिँ 2610लाई चाहिँ फाइनल बिन्दु बनायो। र टर्नओभर हेर्नु हो भने 7.6 बिलियन, यो चाहिँ एभरेजको टर्नओभर हो। हिजो अस्तिभन्दा घटे पनि यो चाहिँ राम्रो टर्नओभर छ। घटेको पनि राम्रै हो, मार्केट घटेको बेलामा भोल्युम घट्नु म राम्रै नै मान्छु। र 86वटा कम्पनीका लगानीकर्ताले कमाएको, 159वटा लगानीकर्ता सरी कम्पनीका लगानीकर्ताले गुमाएको र एउटा अनचेन्ज रहेको। अनचेन्ज चाहिँ हेर्न मन लाग्यो, यो भनेको यो सिटिजन ब्याङ्क रहेछ। अब यो सामान्य कम्पनी हो, अब प्लेयरले चलाउनु पनि सक्दैनन् कमर्सियल ब्याङ्कहरूलाई। र टप गेनरमा हेऱ्यो भने चाहिँ एनएमआइसी, ओएमपिएल, यो एउटा म्युचुअल फन्ड, अब खासै म्युचुअल फन्डलाई चाहिँ हामीले ध्यान दिँदैनौँ। क्रेस्ट, यो एनएमआइसी, ओएमपिएल र क्रेस्ट यिनीहरू नयाँ आइपिओबाट लिस्टिङ भएका हुन् र यिनीहरूको चाहिँ सप्लाई कम भएर मात्रै बढेको हो। र डब्लुएनएलबीलाई चाहिँ अब ठिकै बढाइ मान्न सकिन्छ, यो पहिलेदेखि नै अलिकति ट्रेडरहरूको रोजाइमा रहेकै कम्पनी हो। त्यसपछि चाहिँ यहाँ हाइड्रो चाहिँ देखिए 5%भन्दा माथिमा, खास हामी 5%भन्दा माथिकोलाई मैले ध्यान दिन्छु र हाइड्रोहरू नै छन्। टप लुजरमा एउटा सर्किट लेभलमै आएछ एउटा हाइड्रो फेरि, र अर्को हाइड्रो पनि यहाँ आएछ। हाइड्रो राम्रै मुभ चाहिँ दिइरहेछन् केही दिन यता, एक दुईवटा हाइड्रो चाहिँ यसरी घटेको देखियो। टप टर्नओभर हाइड्रो नै हाइड्रो छन्, तपाईँले हेर्नु भने 1 2 3 चारवटै हाइड्रो चाहिँ टप टर्नओभरमा छन्। एनआरएन पनि केही दिन यता एकदमै चर्चामा छ, त्यसले गर्दा पनि यो टर्नओभरमा देखिएको हुनसक्छ। र टोटल ट्रान्जेक्सन चाहिँ 65,000भन्दा माथि भएकोले गर्दा म 50,000भन्दा माथि भएकोलाई राम्रै मान्छु भनिराखेको हुन्छु। अब छिटै हामी चर्चा गरौँ। र त्यसपछि चाहिँ यहाँ सब इन्डेक्सहरू हेर्दाखेरि चाहिँ लगभग सबैजसो नै अब रेडको अवस्था छ। अलिकति यो सामान्य माइक्रो फाइनेन्स इन्डेक्स त्यो पनि एकदम कम कमले भनौँ न, होटल पनि थोरै यसो टेकेर, म्युचुअल फन्ड पनि थोरै टेकेर यस्तोलाई खासै ध्यान दिएन। र सबभन्दा धेरै घटेकोमा चाहिँ आज म्यानुफ्याक्चरिङ, प्रोसेसिङ र फाइनेन्स देखियो। एक नम्बरमा चाहिँ फाइनेन्स नै छ। फाइनेन्स 2-3 दिन यता घटिरहेको छ। अब यो फाइनेन्स र डेभलपमेन्ट ब्याङ्कले चाहिँ खासै कस्तो हुँदो रहेछ भने यो लो क्यापिटल भएकोले गर्दा प्लेयरले चलाउने, अनि प्लेयरले चलाउँदा कहिले स्वाट्टै यिनीहरू नै घटाउने, कहिले यिनीहरू नै हत्या बढाउने, यो चलि नै रहन्छ। र समग्रमा हेर्ने हो भने सबै घटेका छन् भनेर हामीले जेनरल स्टेटमेन्ट चाहिँ दिन सक्ने अवस्था हो भन्ने मलाई लाग्छ। अब हामी नेप्सेको टेक्निकल एनालिसिसमा जाउँ। आज चाहिँ मैले लाइन कोरेर राख्ने सधैँको प्रोसेसलाई छुट्याएको छु। अब यो चाहिँ त्यही 2580 जतिको बिन्दुमा हामी चाहिँ भनिराखेकै हो, लाइन कोर्छौँ। र यतापट्टि हेरियो भने चाहिँ अलिकति अब थोरै सानो बनाउनु पर्यो, किनभने यहाँ हामीले यो बिन्दु त छुटाउनु हुँदैन। यो भनेको त हाम्रो एकदमै टार्गेट बिन्दु हो, यो 3050 जति मैले भनिराखेको हुन्छु यसलाई। र अर्को भने चाहिँ 2929, यो अलिअलि तलमाथि भएकोलाई यहाँले वास्ता नगर्नु होला। अब त मुखाग्रै भइसक्यो कहाँ कहाँ छ भनेर। तिनीहरूलाई चाहिँ हामीले रेसिस्टेन्स मानेकै छौँ। अर्को रेसिस्टेन्स चाहिँ यो 2795 जस्तोको रेसिस्टेन्स हो, यसलाई पनि हामीले सम्झि नै रहनुपर्छ। फेरि अर्को रेसिस्टेन्स यहाँ छ, यो विकै माथि रहन्छु 2738 39। अझ मलाई यो विक भन्दा पनि यस्तो यहाँ पनि अलिकति आएको यस्तो दुईतिर छोकोलाई चाहिँ अथवा धेरै जसो जहाँ टच गर्छ त्यसलाई लिन मन लाग्छ। 2731 32 अथवा 35 30देखि 35 भनौँ हामी।
अब सबभन्दा हामीलाई डर देखाएको चाहिँ यो भनौँ न, यहाँ हेर्नु न यो कस्तो सार्प डिक्लाइन छ भने यसले एउटा ट्रेन्ड लाइनै यस्तो सार्प डिक्लाइनको ट्रेन्ड लाइन बनाइदियो, त्यसैले हामी तर्सेका छौँ। यहाँ बिचमा दुई दिन चाहिँ अलिकति आशा जगाएको थियो, यहाँ डोजी बन्ने त्यो पनि बुलिसको, अनि फेरि यहाँ इन्भर्टेड ह्यामर बुलिसको भन्दाखेरि चाहिँ यहाँबाट चाहिँ बढेर माथि जान्छ भनेर मैले गेस गरेको थिएँ अथवा भनेको थिएँ, त्यो सफल भएन। अब अर्को हाम्रो आशाको केन्द्रबिन्दु चाहिँ हिजो पनि मैले के भनेको थिएँ भने यो जुन एरिया छ, म यहाँ एरिया चाहिँ अलिकति एरियाकै रूपमा कोर्न नै मन लाग्यो। जस्तो यो कसरी एरिया मैले मानेको हुँ त भन्दाखेरि चाहिँ यो एरिया चाहिँ मैले सरी के भयो मेरो अलिक माउस पुरानो भएको छ अनि त्यसले गर्दाखेरि यहाँ मैले मिलाउन सकिरहेको छुइनँ। यो एरियालाई चाहिँ मैले एरियाको रूपमा किन लिएको भने यो क्यान्डल चाहिँ एकै दिनको हो, जस्तो यो पोइन्टबाट एकै दिनमा बढेर अनि त्यो बढेको बढै माथि गएको, त्यसले गर्दा यो एक दिनको एरिया आज प्रवेश गर्यो, हिजो यहाँसम्म आएर बसेको थियो। र मैले चाहिँ अलिकति आश गरेको चाहिँ के भने यही यतै कतैबाट भनौँ न, अब यतातिरबाट चाहिँ यसरी सरी यताबाट चाहिँ यो मार्केट चाहिँ माथितिर जस्तो यता कतैबाट यसरी चाहिँ माथितिर जान सक्छ भनेर मैले हिजो पनि भनेको थिएँ र अझै पनि म आशावादी छु। अब यो बढ्ने चाहिँ मैले भन्दै गर्छु, ट्रिगर चाहिन्छ मार्केट बढ्न भनिराखेको हुन्छु र हाम्रो चाहिँ गभर्नरको नियुक्ति एउटा ट्रिगर हो। अर्को ट्रिगर चाहिँ मैले यो सरकारको नीति तथा कार्यक्रम भनेको थिएँ, तर सरकारको नीति तथा कार्यक्रम हिजो मैले छुट्याएको भनेको त्यही प्रश्न हो। त्यसलाई चाहिँ सेयर मार्केटले खासै पत्याएन भनेको थिएँ। हिजो बिहान एकछिन बढ्यो, किन पत्याएन भने सेयर मार्केट सम्बन्धी राम्रा कुराहरू नीति तथा कार्यक्रममा आएका छन्, त्यो कुराको मैले भिडियो पनि बनाएको छु के के विशेष छन् भनेर। तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने म लास्टमा लिङ्कमा राखिदिउँला, गएर हेर्न सक्नुहुन्छ। तर सेयर मार्केटले किन पत्याएन होला भन्दाखेरि त्यस्ता नीति तथा कार्यक्रममा अथवा अरू कुरामा आएका धेरै बुँदाहरू छन्, तर त्यस्तो बुँदाहरू चाहिँ खासै कार्यान्वयनमा आएको छैन भन्ने हिसाबले मान्छेले नपत्याएको, कार्यान्वयनमा नआउला कि भनेर त्यो कुरा चाहिँ हामीले पर्खेर हेर्नु बाहेक, वेट एन्ड वाच बाहेक हाम्रो केही अप्सन छैन। त्यसले गर्दा अब हामी चाहिँ यो एरियाबाट फर्किन सक्छ। यस्तै अब हेर्नुभयो भने रेड क्यान्डल, बियरिस क्यान्डल भए पनि घट्दै घट्दै आएको छ र यस्तै साना साना क्यान्डल एक दुई दिन बनेर अर्को हप्ता त चाहिँ गभर्नरको नियुक्ति पक्कै हुन्छ, त्यसपछि यही रेन्जबाट फर्किन सक्छ कि भन्ने मैले चाहिँ आशा राखेको हुँ। र भोल्युम अघि मैले कुरा गरेँ, एभरेजकै लेभलमा भोल्युम भए तापनि यो 2-4 दिन यताभन्दा घटेको छ र मार्केट अलिकति ठुलो घट्दाखेरि यो भोल्युम घटेकोलाई पनि मैले राम्रै रूपमा लिएको छु। अब हामी इन्डिकेटर लगाउँ, हामीले सधैँ लगाउने गरेका इन्डिकेटर बोलिङ्गर ब्यान्ड, त्यसपछि आरएसआई, त्यसपछि एमएसिडी। यति चाहिँ अब हेर्नै पर्छ मिनिमम, मैले चाहिँ मलाई बानी लागेको भनौँ न। अब यसमा हामीले हेर्दाखेरि चाहिँ कस्तो छ भने बोलिङ्गर ब्यान्ड हेर्दा चाहिँ बोलिङ्गर ब्यान्डले चाहिँ यो तल्लो लाइनसँगै हिँडिरहेछ र यो तल्लो लाइनसँगै हिँडेपछि यहीँबाट फर्किन्छ भन्ने नै हो हाम्रो। अनि त्यसले गर्दाखेरि अब फर्किने आश गरौँ भनेर यो चाहिँ त्यही हो। अब अलिकति वेट एन्ड वाचकै सिचुएसन देखायो यसले। अब आरएसआईले चाहिँ नन ट्रेन्डिङ जोनमै छ, यो नन ट्रेन्डिङ जोन हो। अब कि त आरएसआई चाहिँ एकैचोटि 30तिर अथवा 30को तलतिर जान्छ भने चाहिँ ओभरसोल्ड भयो, अब मान्छेहरू चाहिँ बाई गर्न एक्टिभ हुन्छन्। जस्तो यतातिर हेर्नुभयो भने, यतातिर हेर्नु भने, यतातिर हेर्नु भने, यतातिर हेर्नु भने त्यस्तो देखिन्छ, त्यो जोन हामी पर्खिन सक्छौँ। र अर्को एमएसिडीले हेर्नुभयो भने यो सेल सिग्नल छ र हिस्टोग्राम पनि यहाँ नेगेटिभ या रेड क्यान्डल चाहिँ बढेरै गएका छन्, बारहरू, रेड बार भनौँ न यसलाई। त्यसले गर्दाखेरि यसले चाहिँ अहिले हामीलाई बाई सिग्नल दिएको छैन। अब चाहिँ अब यो सँगै हामीले नेप्से हेऱ्यौँ, तर हामीले नेप्से मात्रै हेरे हुँदैन, इन्डिभिजुअल स्टकको यस्तो एनालिसिस गर्नुपर्ने हुन्छ। तपाईँलाई इन्डिभिजुअल स्टकको कुनै त्यस्तो चाहिएको छ भने सोध्नुभयो भने म भनिदिन्छु, तर तपाईँले बाई गर्नलाई सोध्नुभएको हो कि सेल गर्नलाई भन्ने क्लियरली भन्नुभयो भने चाहिँ अझ सजिलो हुन्छ। अब मलाई ब्याङ्किङ चाहिँ हामीले धेरै किनेको, तर ब्याङ्किङले चाहिँ डुबायो, एकपल्ट हेरिदिनु भन्नुभएको रहेछ। त्यसले गर्दाखेरि चाहिँ म के गर्छु भने ब्याङ्किङको इन्डेक्स चाहिँ मैले लाइन कोरेर राखेको छु, एकपल्ट हेरौँ। अब यो मैले किन लाइन कोरेको भने यो हामीले आश गर्ने चाहिँ 1738 हो, त्यसपछि अर्को 1616, अझ नजिकको 1778, सरी 1478, अनि अझ नजिकैको हेर्ने हो भने 1422। यसरी चाहिँ हामी रेसिस्टेन्स तान्न सक्छौँ।
अब मैले चाहिँ यो एरियालाई एकदम राम्रो सपोर्टको एरिया लिएको थिएँ, यो 1325-26 को, तर यसलाई ब्रेक गरेर त एक दुई दिन यतै गइसक्यो। अब यो ब्रेक गरेर गएर अर्को चाहिँ सपोर्ट कहाँ पाउँछ त भन्दाखेरि यस्तो रेसिस्टेन्सलाई चाहिँ सपोर्टको रूपमा मार्केटले लिन्छ भन्ने आधारमा मैले चाहिँ 1200तिर चाहिँ यो स्ट्रङ चाहिँ सपोर्ट हो, यहाँभन्दा तल चाहिँ अहिले जाँदैन भनेर मैले लिएको छु। अझै तल गयो भने त अब यस्तो 1020 को पनि छन्, अब यता चाहिँ 1071 छ, तर यो 1200 भन्दा तल चाहिँ ब्याङ्किङ जाँदैन भन्ने म विश्वस्त छु। त्यसले गर्दाखेरि मैले तल लगाइनँ। अब यो किन्ने रेन्ज हो त भन्दाखेरि अब यो चाहिँ अब के छ भने कमर्सियल ब्याङ्कहरूको चाहिँ फन्डामेन्टल नर्मल्ली अरूको तुलनामा राम्रै छ, त्यसले गर्दाखेरि केही बोनसको पनि आशा गर्न सक्ने भएकोले गर्दाखेरि यो एरिया बाईको एरिया हुनसक्छ। र अब जस्तो हामीले यहाँ बाई गऱ्यौँ भने पनि तपाईँले हेर्नुभयो भने नजिकको रेसिस्टेन्स यहाँ छ, यहाँ गर्दा पनि तपाईँले लगभग 10% चाहिँ गेन गर्न सक्नुहुन्छ र अर्को रेसिस्टेन्समा 14% र अर्को अझ माथिको रेसिस्टेन्समा चाहिँ 24-25% र यो मैले भनेको आशा गर्न सकिने रेसिस्टेन्स चाहिँ तपाईँले हेर्नु भने 33% जस्तो, 33-34 गेन गर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि ब्याङ्किङ किनेर थोरै तपाईँले चाहिँ धैर्यता चाहिँ कायम राख्नुभयो भने चाहिँ ब्याङ्किङले तपाईँलाई कमाइदिन सक्छ जस्तो लाग्छ। अब समग्रमा नेप्सेको चार्ट, ब्याङ्किङको चार्ट हेरेर चाहिँ मैले चाहिँ के भन्छु भने अब कन्क्लुजन त केही निकाल्नु पर्यो, इन्डिकेटरहरूले त खासै बाई दिएको देखेन, अघि तपाईँले देखिहाल्नुभयो। त्यसले गर्दाखेरि अब सेल गरिहाल्ने चाहिँ अवस्था मैले देख्दिनँ, किनभने अहिले मार्केटमा तपाईँले हेर्नुभयो भने एकुमुलेसन चले जस्तो लाग्छ, किनभने राम्रो कारोबार पनि हुने अनि सेल गर्नेले पनि खासै धेरै घटाएर सेल गर्न नचाहेको, किनभने धेरै त्यस्तो ठुलो अङ्कले यो 2-4 दिन घटेको पनि छैन, अनि बाई गर्नेले पनि बाई गरिराखेको, यो यस खालको अलिकति ब्यालेन्स हो कि र एकुमुलेसन चलिराखेको हो कि जस्तो लागेको भएर मैले चाहिँ आत्तिएर बेच्ने अथवा अब मार्केट घरलुङ गयो भनेर बेच्नुपर्ने अवस्था चाहिँ मलाई लाग्दैन। अब जस्तो यहाँको हेर्नुभयो तपाईँले भने अब यो सपोर्टलाई पनि ब्रेक गरेर यो तल यताको सपोर्ट लिन जानुपर्ने अवस्था आउँछ भने चाहिँ थोरै हामी डराउनु पर्ने पनि हुनसक्छ कि भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि अब यो भनेको है मैले हेर्नुभयो भने तपाईँलाई थोरै लाइन पनि कोरौँ, यो सपोर्ट पनि ब्रेक गरेर तल जाने अवस्था आयो भने चाहिँ अतालिने अवस्था हो, नत्र भने चाहिँ यहीँबाट बढेर गएको हो र त्यही बढेको करेक्सनमा छौँ भनेर मैले चाहिँ भनिराखेको हुन्छु। त्यसले गर्दाखेरि त्यही हो। अब जसले चाहिँ सर्ट टर्म ट्रेड गर्नुभएको छ, स्टप लस हिट भएको छ भने तपाईँहरूले त्यो चार्ट मात्रै हेरेर गर्नुभएको छ भने चाहिँ तपाईँले डराएर सेल गर्नुपर्ने हुन्छ, नत्र भने चाहिँ फन्डामेन्टल ठिकै भएको कम्पनीहरूलाई तपाईँले चाहिँ अलिकति लङ टर्म होल्डिङ गरेर पनि ट्रेड गर्ने हिसाब अथवा इन्भेस्टमेन्ट छ भने त झन् अहिले अतालिएर नबेच्ने, बरु हेर्ने यो लाइनलाई पनि भत्काएछ भने हेरौँला भन्ने
चाहिँ मैले विचार गरेको हुँ। भिडियो हेरिदिनु भयो, केही कमेन्ट सुझाव छ भने गर्नुहोला, त्यसलाई म welcome गर्छु। ह्याप्पी इन्भेस्टिङ र ह्याप्पी ट्रेडिङ भन्न चाहन्छु। धेरै धेरै धन्यवाद।